स्थिति तनावग्रस्त छ। दमकलले आगो निभाइरहेको छ। प्रदर्शनकारी पुलिस बीच दौडो भिडन्त भइरहेको छ।
झन्डै एम्बुलेन्सले हानेन यार।
एयरपोर्ट अगाडिको स्थिति हेर्नु, भरतपुर एयरपोर्ट अगाडि
ढुङ्गा हेर न, ढुङ्गा यहाँ कति हानेछ त पुलिसलाई। आमामामा, ड्यामका ड्याम हानेछ नि।
प्रहरीले आगो निभाउँदै हिँडिरहेको छ। भरतपुरको यो वीरेन्द्र क्याम्पस अगाडिको चोक हो। पुलिसले दमन गरिरहेको छ। यता हिँड नि सिधै, यो पछि पछि हिँड्ने हो कि बिस्तारै हिँड। मेरो बाइक लिएर आउनु पर्छ होला।
लडिरहेको ढाँगा हालिरहनु।
गङ्गा प्रहरीले
दङ्गा नियन्त्रण गर्दै, तर मान्छेको आस्था मरेको छैन, रविलाई त छुटाउनै पर्छ भन्ने जोरदारका साथ माग उठिरहेको बेला आँखा देखियो।
दमन गरिरहेको छ। एयरपोर्ट अगाडिको तस्बिर हो। प्रहरीले अहिले बाटो खुलाएका
फेरि बालकनाले भारतको कश्मीर र नेपालको भरतपुर बराबर जस्तै देखिसकेको छ। तनाव स्थिति, दोहोरो भिडन्त। ल हेर्नुहोस् यहाँमा, यो गणतन्त्र आएको ठाउँमा बोल्न पनि पाइँदैन हुन्छ नि हामीलाई त। यो भरतपुर भनेको नेपालको कश्मीर हो, कश्मीर।
सरकारले दमन गरिरहेको छ। अत्यधिक रूपमा सरकारले दमन गरेर रविलाई फसाउने षड्यन्त्र भइरहेको छ। 24 कोटीको स्थिति, 24 कोटीमा आज पुलिसले आज बिहानैदेखि नै बस्न दिइरहेको छैन। लाखौँमा आएका सर्वसाधारणलाई तितर बितर गरिरहेको छ।
जान दिँदैन होला। यहाँ तार देखिएर त्यहाँ तार देखिएर झन्डै लडेको छ गोल्की।
तनाव स्थिति छ भरतपुरमा।